2072को भूकम्पपछि अरनिको राजमार्गमा पर्ने 12 बिसे कोदारी सडक खण्डको कारण व्यापारीहरू आजित बनिसकेका छन्। बाढी र पहिरोको कारण सडक भाँसिने र पहिरोले अवरुद्ध हुने भएपछि आयातकर्तामा निराशा छाएको छ। नेपाल हिमालय सीमापार वाणिज्य संघ, सिन्धुपाल्चोक उद्योग वाणिज्य संघ, नेपाल ट्रक कन्टेनर ढुवानी सेवा प्राली, ढुवानीकर्ता सिल्क ट्रान्सपोर्ट लगायतले सरकारको मुख ताक्नुभन्दा सडक खुलाउन आफै प्रयत्न गर्दै आएका छन्। हरेक हप्ता कतै न कतै सडक अवरोध हुने हुँदा व्यवसायीहरू मारमा परेका छन्।
हिजोको दिनमा नि कमजोर त्यस्तो भएको थिएन, अब आगामी दिनमा त झन् हुँदै हुँदैन। जस्तै अहिले हामी सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, हिमालय सीमापार चाहिँ अब सँगसँगै हातेमालो गर्दै हामीले बिचमा यो खागदलको पोहोर खागदलमा जाँदाखेरि बाटो जाँदाखेरि पनि हामीले आर्थिक सहयोग आफै जुटाएर बाटो बनाएका थियौँ। अहिले पनि त्यो इकोभन्दा माथि चाहिँ पहिरो गयो जाँदाखेरि चाहिँ हामीले हिमालय सीमापारको तर्फबाट पनि के गर्न सकिन्छ भनेर तिरपाल लगायत ऊहरू किनेर हामीले आफ्नो व्यक्तिगत सङ्घ संस्थाबाट पनि पैसा उठाएर चाहिँ गरेका छौँ। त्यो हिसाबले चाहिँ अब भोलिका दिनमा पनि हामी यो गर्न सक्छौँ, यो बाटो चाहिँ सुचारू गर्छौँ भन्ने नै छ लाग्छ।
तातोपानी नाका बाढी पहिरोको उच्च जोखिममा छ। आगामी दिनमा कसरी विपत्तिको सामना गर्ने भन्ने बारेमा व्यवसायीहरूले निरन्तर छलफल गर्ने गरेका छन्। चाडपर्व आइसकेका कारण तातोपानी नाकाबाट सामान आयातलाई सहज बनाउँदै लगेको सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष बुद्धराज बस्नेत बताउनुहुन्छ।
तातोपानी नाकाबाट सामान आउँदाखेरि कुनै पनि अवरोध सिर्जना नहुने परिस्थिति कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा सडक डिभिजन कार्यालय, सुरक्षा निकायका प्रमुखहरू, हामी चाहिँ व्यापारी सङ्घ संस्थाका प्रतिनिधिहरू बसेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्यौँ। सबैजनाले चाहिँ सहज रूपमा तातोपानी नाकालाई भोलिको दिनमा डिस्टर्ब नहुने गरी चाहिँ सञ्चालन गर्ने भन्ने खालको एउटा चाहिँ निर्णयमा हामी आज पुगेका छौँ र सम्पूर्ण व्यापारी व्यवसाय साथीहरूलाई चाहिँ तपाईँहरू तातोपानी नाकाबाट आफ्नो व्यापार व्यवसाय गर्नुहोस् ढुक्क भएर। भोलिको दिनमा हामीहरूले निजी क्षेत्रले, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले भोलिको दिनमा तपाईँहरूको सामग्रीलाई चाहिँ सही समयमा गन्तव्यसम्म पुर्याउनको निम्ति हामी लागि पर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सरकारले यो नाकालाई भौतिक रूपमा व्यवस्थापन गर्न पर्याप्त चासो नदिएको स्थानीय व्यवसायीहरूको गुनासो छ। उनीहरू हरेक अप्ठ्यारो र विपत्तिमा निजी क्षेत्रकै अग्रसरतामा समस्या समाधान र सहजीकरण भइरहेको बताउँछन्।
हामी एक दिन दुई दिन बन्द होला, तर बन्द हुन दिँदैनौँ। अब उयो पृथ्वी नै पल्टेर आयो भने चाहिँ भन्न सक्दैन, नत्र भने हामीले गाउँपालिकादेखि लगेर सबैसँग समन्वय गरेर यो ठाउँबाट सामान चलाउनुपर्छ, ल्याउनुपर्छ भनेर म पनि एउटा व्यावसायिक र मेरो ट्रकले पनि यस्तो नराम्रो खालको चाहिँ जुन पहिला अहिले म कति ठाउँमा चाहिँ मिटिङमा जान्छु, हाम्रो माननीयज्यू अब हजुरले गर्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ, त्यो कुरामा चाहिँ हजुरले अलिकति चाहिँ ठाउँमा गएर चाहिँ बोलिदिनु पर्ने अवस्था छ। त्यो एउटा मैले हजुरलाई जानकारी गराएँ र अघि यहाँ सबैजनाले भनिसक्नुभयो, अहिले एकदमै यो ठाउँमा सामानहरू एकदम बढी आइरहेको अवस्था छ।
सरकारले लगानी गर्ने सानो बजेटले आवश्यकता अनुसार दिगो काम हुन नसकेको व्यवसायीहरूको भनाइ छ। भूगोलको हिसाबले पनि कमजोर र जोखिमपूर्ण रहेको तातोपानी क्षेत्रका सडक पूर्वाधारका लागि राज्यले चासो दिएर पर्याप्त लगानी गर्नुपर्ने व्यवसायी बलराम ढकाल बताउनुहुन्छ।
बर्खा आउनुभन्दा अगाडि नै व्यापारीहरूले चाहिँ अल्टरनेट सोच्ने, अब कताबाट ल्याउने के गर्ने भन्ने, बर्खामा सामान हाल्दाखेरि कसरी आइपुग्छ कि आइपुग्दैन भनेर त्यो खालको दुविधामा बस्नुपर्ने अवस्था छ। अब यस्तो हो, अब तपाईँको सरकारले अब टोटल्ली एकैचोटि बनाउन नसक्ला, तर अलिकति बिस्तार बिस्तार यो जस्तो पञ्चवर्षीय 10 वर्षीय योजनाहरू राखेर बनाउन सुरुवात गरे पनि अलिकति अब भोलि आज नभए भोलि, भोलि नभए पर्सि हुने रहेछ भनेर अलि आशा हुन्थ्यो, त्यो पनि देखिँदैन होइन। अब त्यसो भएको हुनाले अब व्यापारीहरू चाहिँ एकदम यो बर्खा लागेपछि एकदम ठुलो मारमा छन्। फेरि यो सामान, यो दसैँको निम्ति सामानहरू यति बेलै आउने हो। अब उत्तरी नाका प्रायः यहाँ पनि त्यही हो, रसुवा पनि त्यही हो, अलिक समस्यामै छन् व्यापारीहरू। अब यसमा सरकारलाई घचघच्याउने काम त गरिराखेकै छ, सरकारले अब त्यस्तो धेरै अब सुनवाई सुनिराखेको छ भन्ने लाग्दैन।
बाढी पहिरोको कारण सडक अवरुद्ध भइरहने हुँदा नाका क्षेत्रमै डोजर लगायतका उपकरणहरू केन्द्रित गरेको सडक डिभिजन कार्यालय चरीकोटको भनाइ छ। उपलब्ध स्रोत साधन प्रयोग गरेर यथाशक्य चाँडो सडक सुचारू गर्ने काम हुँदै आएको कार्यालय प्रमुख अमित कुमार श्रेष्ठले बताउनुभयो। अहिले धेरै स्थानमा सडकको ठेक्का लागिसकेकाले आगामी दिनमा क्रमशः सहज बन्दै जाने उहाँले बताउनुभयो।
विपदको लागि यो अरनिको हाइवेमा हाम्रो क्षेत्रको लागि 3 अरब रुपियाँ पैसा चाहिँ विनियोजन भएको थियो। त्यसमा चाहिँ हामीले 3 अरबको 4वटा ठेक्का लगाएका थियौँ। 4वटा मध्ये 3वटा चाहिँ सम्झौता भइसकेको छ। 3वटा भनेको चाहिँ एउटा बन्दुदेखि बाह्रबीसम्म मर्को ठेक्का हो, अर्को ठेक्का भनेको चाहिँ पहिलो थियो, यो कोठेर चाहिँ महबेको पहिरोको थियो ठेक्का, अर्को चाहिँ हाम्रो दागलाङ र डुमकोटे यो एरियाको पहिरो ठेक्का, तिनवटा चाहिँ हाम्रो सम्झौता भइसकेको अवस्था छ अहिलेको। र ठुलो ठेक्का छ एउटा, हाम्रो ठुलो ठेक्का भनेको चाहिँ यो 12 बजीदेखि बोर्डरसम्मकै हाम्रो ठुलो ठेक्का हो। त्यो ठेक्का चाहिँ अहिले आर्थिक प्रस्ताव खोलेर हामीले विभागमा फाइल पठाएका छौँ र त्यो आर्थिक प्रस्ताव पुगेपछि त्यो सम्झौता प्रक्रियामा अगाडि बढ्छ।
तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र प्रसाद चुडालले पनि भौतिक पूर्वाधारको अवस्था सुधारमा सकेसम्म चाँडो काम गर्नुपर्ने बताउनुभयो। यसतर्फ जतिसक्दो छिटो काम गर्न सकियो उति नै आयात सहज हुने उहाँको भनाइ छ।
उत्तरको अलिकता एकान्तमा भएको दुर्गम खालको चाहिँ नाका हो यो, चाइनासँग हाम्रो जोडिएको। र खास गरी जति जति उत्तर लाग्छौँ त्यति त्यति हाम्रो सडकको अवस्था चाहिँ कमजोर कमजोर हुँदैछ देखिन्छ। र यहाँभन्दा माथि हाम्रो यात्रु शाखा 6 किलोमिटर छ यो कार्यालयभन्दा माथि, र यता यहाँभन्दा माथि चाहिँ सबैभन्दा सडक चाहिँ सबभन्दा बढी कमजोर देखिएको छ। अब कहिलेकाहीँ पहिरो जाने 2-3 दिनसम्म बाटो चाहिँ अवरुद्ध हुने र फेरि त्यो मर्मत गरेर फेरि चलाउँदै सामान आउँदै गरेको स्थिति छ।
हरेक वर्ष तातोपानी नाका बाढी पहिरोको कारण अवरुद्ध हुँदै आएको छ। यस वर्षको चाडपर्व नजिकिँदैछ, तर नाकाबाट आयात भने अझै सहज भएको छैन। तातोपानी नाकालाई लयमा फर्काउन भौतिक संरचना निर्माणमा जोड दिनुपर्ने स्थानीय नागरिक र व्यवसायीहरूको माग छ। AP1 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।